मानवताको लागि सङ्गीत कार्यक्रममा कहाँ कहाँबाट आफ्नो व्यस्ततालाई भुलेर यहाँ पाल्नुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्यको हार्दिक हार्दिक स्वागत तथा अभिवादन छ। उता घरमा नेपालमा सबैजना हिमालका मान्छेहरू जाडो छल्नलाई बेसी झरेका छन्, पहाडका मान्छेहरू पनि जाडो छल्नलाई बेसी झरेका छन्, तराईका मान्छेहरू जाडो छल्नलाई भुर तापेर बसिरहेछन्। हामीलाई जाडो छल्नलाई तपाईँहरूले अस्ट्रेलिया बोलाउनु भयो। यसरी निम्तो दिने हुने आयोजकहरूलाई धन्यवाद छ। त्योभन्दा पनि धन्यवाद तपाईँहरूलाई छ। अस्ति सिडनी राति 11 बजे आइपुगेको, यसो हेरेको गोलो चन्द्रमा देखेँ आकाशमा, अनि धरतीमा हेरेको झिलिमिली झपक्कै बलेको सिडनी सहर देखेँ, तर ताराहरू चाहिँ देखिनँ। हो, किन रहेछ भने त ती ताराहरू सबै आज यहाँ जम्मा भएको रहेछ। यो झिलिमिली ताराहरू तपाईँहरूलाई देख्दाखेरि मलाई घरको याद आयो, देउरालीको याद आयो, भन्ज्याङको याद आयो, चौतारीमा खाजा खाएको याद आयो, अनि माया प्रेम साटेको याद आयो। दर्शकवृन्द, मलाई रोजी घरको याद आयो। झन् रोजी घरमा ट्याक्कै जाडोको बेलामा आगो तापेर बसेर चिया खानेले चिया खाएर, पा खानेले पा खाएर गीत आएको याद आयो।
ए साइला, ए साइला, वल्लो गाउँबाट पल्लो गाउँमा बोलाएको। ए साइला, साइलाहरू हुनुहुन्छ यहाँ? हुनुहुन्छ? ए साइला, ए साइली, ए आ पाल्तु माछा कोही गर्न सक्दैन। सक्छ सक्छ। पाल्तु माछा कोही गर्न सक्दैन। जातै सानो हो, जातै सानो हो, जाति सानो, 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 जाति सानो। मायामा हुँदैन माया साथीमा उडायो यसले, उडायो रे उडायो बगेको पानी हो, फेरि फर्किआउँदैन जिन्दगी बगेको पानी हो, फेरि फर्किआउँदैन। लगाइहाल मायाको यही बेथा, यस्तो मौका आउँदैन। बजार 12 बजे हावा चर, बजार 12 बजे हावा चर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घर। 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 अस्ति एकजना भाइलाई भेट भयो धेरै वर्षपछि, अनि उहाँले भन्नुभयो कि दाइ खै के के भयो भयो जिन्दगीमा 9 वर्ष भयो घरै जान पाएको छैन, किन भनेर सोधेको। अनि उहाँले भन्नुभयो पहिला विद्यार्थी भएर आयो, पढ्नु पर्यो, पढ्दै थिएँ, त्यसपछि कार्ड बनाउनु पर्यो भनेर भन्यो, कार्ड बनाउनुतिर लाएँ, त्यसपछि जाने भनेको ठ्याक्कै कोरोना आयो, त्यो भएर फेरि कोरोना सकेर जाउँ भनेर भनेको, काममा यति व्यस्त भयो, पैसा कमाउनु मन लाग्यो, घर जाने फुर्सदै पाएन भनेर भन्नुभयो। अनि मैले उहाँलाई अनुरोध गरेँ, भाइ जति बेफुर्सद भए पनि, जति समयको अभाव भए पनि, जति धन कमाउनु परे पनि घर भनेको घरै हो। त्यो भएर समय निकालेर समय मिलाएर घर जानु होला। सायद तपाईँलाई तपाईँको बाजे, तपाईँको बजै, तपाईँको काका, मामा, बाबा, आमा, मामा, माइजू, दिदी, भिनाजु कुरेर बसेको हुनसक्छ। हिजो देखिएकाहरू आज नहुन सक्छन्, आज भेटेकाहरू भोलि नहुन सक्छन्। त्यो भएर समय मिलाएर बेलैमा नेपाल जानु होला। अर्काको लाख आमाको काख प्यारो भन्छ नि, र नेपाल जाने त्यो बेलामा आफन्तहरू भेट्ने, अनि त्यो बेलामा हिमाल घुम्न जाने है, अनि महाभारत पर्वत श्रृङ्खला घुम्ने है, अनि तराईको फाँटहरूमा झुल्ने है, अनि त्यहाँबाट नेपालबाट इनर्जी लिएर आएर यहाँ फेरि मजाले काम गर्ने है, अनि एक दिन यहाँबाट फेरि फर्केर घर जाने हुन्छ। जस्तो लाग्छ तपाईँहरूलाई देख्दाखेरि त सारा नेपाल अहिले नै उठाएर लिएर जाउँ जस्तो लाग्छ। भन्छन् त, खाएको हराएर जान्छले, हेरेको नजरमा रहिरहन्छ रे। त्यही भएर देश घुम्न आउनु होला है, आफन्तहरूलाई भेट गर्न आउनु होला है। संसारबाट मान्छे कहाँ कहाँबाट हाम्रो देश घुम्न आउँछ, हामी भने जहीँको त्यहीँ। त्यही भएर घुम्न आउनु होला है। यसरी घुम्ने क्रममा एकपल्ट धौलागिरीतिर गएको थियौँ। त्यो बेलामा रुकुम, रोल्पा, म्याग्दी, बागलुङ घुम्ने बेलामा एउटा सुन्दर ठाउँ भेट भयो अनि सुन्दर कुराहरू लिएर बनाएको हो।
आउँछ भुरुरु निगाली गाले सम्झी आए म त।